दर्शकबिन, 13 वर्षदेखि तपस्या गरेर श्रीमान, छोराछोरी र बुहारीलाई त्यागेर यो भेरी नदीको बीच भागमा तपस्या गर्दै आएकी यी माताको कुरा सुन्नुहोस् त। कस्ता कस्ता समस्या आयो भने तपाईँलाई भेट्न सकिन्छ?
समस्या त यस्तै हो, अब कसै अब बच्चा बच्ची कसैको भएन होइन, अनि अब त्यो पीडित हुन्छ। जसलाई जो जो पीडितहरू छ बच्चा बच्ची नभएर होइन, धेरै पीडाहरू हुन्छ। त्यो पीडाहरूबाट उनले विश्वास गरेर साँच्चै माता नै छन्, भगवानै छन्, सृष्टि हामीले बनाएको होइन, हामी त मानव जाति हो, भगवान्को हो भनेर विश्वास गरेर भगवान्कै भर र माताजीकै एउटा होइन म किनभने रूप हुँ भनेर कोही आउँछन् भनेपछि अब बच्चा नहुनेलाई बच्चा पनि भइराखेका छन्।
हजुर।
र अनि साँच्चै भगवान् छन्, माताजी छन् भनेर अब दुखी बिरामी जस्तो कष्ट ल्याए पनि सन्चो भएका छन्।
दर्शकबिन, यी माताले निसन्तान भएका महिलाहरूलाई सन्तानको वरदान दिन्छन्। दर्शकबिन,
अनि तपाईँलाई खासमा के माता भनेर चिन्छन् यहाँ?
मलाई दुर्गा माताबाट चिन्छन्।
ए, दुर्गा माता भनेर चाहिँ चिन्छन् तपाईँलाई, होइन?
हजुर।
तपाईँलाई पुज्नको लागि र तपाईँलाई भेट्नको लागि खास कुन समयमा र कति बेला तपाईँलाई भेट्नुपर्छ?
मलाई भेट्ने त यस्तै हो, 11 र 12 बजे मध्याह्न हुन्छ। यस्तो समयमा दुखी जनताहरू अलिकता पर्खिनुपर्छ। अब त्यो मध्याह्नमा अलिकता मैले बस्न सक्दिनँ होइन, हेर्न सक्दिनँ, यो 2 घन्टा पर्खिनुपर्छ। अरू समयमा दुःख पाएको जनता अब लास्टै भएको जनता दुखी छन् भने 12 बजेको समयमा पनि अब उनलाई मर्न नदिने होइन, बचाउने भन्ने मेरो वचन आउँछ, भगवान्ले दिनुहुन्छ त्यति बेलामा पनि शक्ति।
दर्शकबिन, आफूलाई दुर्गा माता भनेर भन्दै आएकी यी माताले यो डरलाग्दो भेरी नदीको बीच भागमा 15 वर्षदेखि बस्दै आएको हामीलाई बताएकी छिन्।
मा बसेको त यही पुसमा 13 वर्ष भयो कि न, अब त्यो 14 वर्षतिर।
ओहो, 13 वर्ष भइसक्यो यहाँ बस्न थालेको।
हजुर।
यहाँ खास के को लागि बस्नुहुन्छ माताजी?
म त आफ्नो पहिला सुरुमा त आफ्नै ध्यान तपस्या आफ्नै अब होइन संस्कारको भगवान्ले जन्मभूमिमा छैटीको दिनमा होइन एउटा परमात्माले यस्तै बाटो देखाउनु भयो। अनि देखाएको कारणले मैले अब यो त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, अब दुखी जनताहरूको होइन केही भएपछि के रक्षा गर्नुपर्छ भन्ने पहिला यो ठाउँ पनि जखमी ठाउँ हो अरे के।
दर्शकबिन, यो डरलाग्दो बीच भागमा माता किन र कसरी र के को लागि बस्दै आएकी छिन् त? दर्शकबिन, हामी मातासँग केही कुराकानी गरेका छौँ। माताले भनेअनुसार निकै नै रोचक र डरलाग्दा कुराहरू पनि बताएकी छिन्। दर्शकबिन, आउनुहोस् मातासँग गरिएको कुराकानी अबको क्रममा।
नमस्ते माताजी।
भाग्यमानी हुनु। नमस्ते,
माताको नाम चाहिँ के पर्यो?
मेरो नाम रूपा।
रूपा, होइन?
हजुर।
अनि तपाईँ यो भेरी नदीको यो बिच भागमा बस्नुहुन्छ अरे, माताले यो हात हेराएको सबै कुरा पुग्छ भन्ने थाहा पाएपछि खास के रहेछ भन्दाखेरि यहाँनिर एकदमै अप्ठ्यारो ठाउँमा कोही पनि जान नसक्ने ठाउँमा बस्नु भएको रहेछ। यो ठाउँमा तपाईँ कहिलेदेखि बस्न थाल्नुभयो?
मा बसेको त यही पुसमा 13 वर्ष भयो कि न, अब त्यो 14 वर्षतिर।
ओहो, 13 वर्ष भइसक्यो यहाँ बस्न थालेको।
हजुर।
यहाँ खास के को लागि बस्नुहुन्छ माताजी?
म त आफ्नो पहिला सुरुमा त आफ्नै ध्यान तपस्या आफ्नै अब होइन संस्कारको भगवान्ले जन्मभूमिमा छैटीको दिनमा होइन एउटा परमात्माले यस्तै बाटो देखाउनु भयो। अनि देखाएको कारणले मैले अब यो त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ, अब दुखी जनताहरूको होइन केही भएपछि के रक्षा गर्नुपर्छ भन्ने पहिला यो ठाउँ पनि जखमी ठाउँ हो अरे के।
अनि जस्तै तपाईँ आफ्नो श्रीमान छोराछोरी सबै त्यागेर आउनु भएको छ कि यहीँ बस्नुहुन्छ सबै?
नै, त्यस्तो अब त्यस्तो गर्न मिले त परिवारसँग बस्न होइन र सँगै, किनभने अनि त्यस्तो मेरो भाग्यमा लेखेको भइदिए त मेरो घर छँदै छ, श्रीमान हुनुहुन्छ, एउटा नाबालक बच्चा छ होइन, अनि त्यस्तो बच्चालाई छोडेर होइन मैले यो ठाउँमा किन बस्नु पर्थ्यो।
ओहो।
पहिला त मैले यही ठाउँमै हुर्काएको बाबुलाई, अहिले जबसम्म अब विवाह भयो तब मैले किनभने अनि घरमै पठायो, सानो नाबालक बच्चा लिएर आयो म, त्यही बेला 12 वर्षको थियो मेरो बाबु। त्यस्तो 12 वर्षको बच्चालाई ल्याएर यहीँ पढाएँ, यहीँबाट विवाह गरेँ, पठाएँ, तर बचाएँ मैले आफ्नो बच्चालाई त बचाएँ, पढाएँ, लेखाएँ, संसारलाई देखाएर घरमा पठाइसकेँ। अहिले बुहारी आइसकेपछि अब श्रीमान त यहाँ बस्नै बस्नु भएन, अब बाबु त अब नाबालक 12 वर्षको बच्चालाई कसरी छोड्न सक्छ, जन्म दिने आमाले त सक्दैन। बाबुलाई पढाएर अनि 10 क्लास पढाएँ। 10 क्लास पढाइसकेपछि अब योभन्दा बढी पढाउने होइन र योभन्दा बढी बाबुलाई यहाँ राख्ने पनि होइन भनेपछि अनि बाबुलाई विवाह गरिदिएँ। अब त्यसै पठाउन सकिएन, बाबुलाई विवाह गरेँ। अनि विवाह गरेर अनि बाबु आफ्नै घरमा बस्छ अहिले वहीँ।
भनेपछि तपाईँ अहिले परिवार सबै त्यागेर यो ठाउँमा बस्नुहुन्छ।
हजुर, परिवार नै त्यागेर हो।
ए, अनि मान्छेमा डर त हुन्छ, तर तपाईँ यस्तो ठुलो भेरीको नदीमा मान्छेले सानो खोलासँग डराउँछन्, तपाईँ यति डरलाग्दो खोलाको बिचमा, त्यही पनि एकैतिरबाट खोला आयो भने एकैतिरबाट भागौँला भन्ने केही छैन, चारैतिरबाट चाहिँ खोलाले घेरेको ठाउँमा तपाईँ कसरी बस्नु भएको छ? त्यो शक्ति तपाईँमा छ कि भगवान्ले दिएको शक्ति हो त्यो?
मसँग त अब खै गर्भैदेखिबाट अब केही भगवान्ले केही रूप दिएर होइन, केही शक्ति दिएर चलेकी होला होइन। मान्छेमा के शक्ति हुन्छ र? मैले हजुरको अगाडि त मान्छेकै रूप देखाएको छु होइन, मान्छे नै हुँ होइन। अब मान्छेसँग के शक्ति हुन्छ र होइन? केही भगवान्ले दिएर अब माता अब होइन आमा गर्भमा होइन एउटा माताले बास गरेर होइन भगवान् माताको सहयोग सेवाहरू पाएर अनि उहाँले केही कुराहरूमा शक्ति दिएर उहाँ आत्मामा बसेर होइन केही कुराहरू हात नारी वहीँकै नसा भएको कारणले होला। अब मान्छे हुँ, मान्छेमा त के शक्ति हुन्थ्यो र, भगवान्ले दिएर हो।
ए, भगवान्ले दिएको शक्ति भन्नुहुन्छ।
हजुर,
अनि तपाईँलाई खासमा के माता भनेर चिन्छन् यहाँ?
मलाई दुर्गा माताबाट चिन्छन्।
ए, दुर्गा माता भनेर चाहिँ चिन्छन् तपाईँलाई होइन?
हजुर,
तपाईँलाई पुज्नको लागि र तपाईँलाई भेट्नको लागि खास कुन समयमा र कति बेला तपाईँलाई भेट्नुपर्छ?
मलाई भेट्ने त यस्तै 11 र 12 बजे मध्याह्न हुन्छ। यस्तो समयमा दुखी जनताहरू अलिकता पर्खिनुपर्छ। अब त्यो मध्याह्नमा अलिकता मैले बस्न सक्दिनँ होइन, हेर्न सक्दिनँ, यो 2 घन्टा पर्खिनुपर्छ। अरू समयमा दुःख पाएको जनता अब लास्टै भएको जनता दुखी छन् भने 12 बजेको समयमा पनि अब उनलाई मर्न नदिने होइन, बचाउने भन्ने मेरो वचन आउँछ, भगवान्ले दिनुहुन्छ त्यति बेलामा पनि शक्ति, कति बेला पनि रोकिँदैन मेरो शक्ति।
ए, भनेपछि तपाईँलाई मानव जातिमा होइन कस्ता कस्ता समस्या आयो भने तपाईँलाई भेट्न सकिन्छ?
समस्या त यस्तै हो, अब कसै अब बच्चा बच्ची कसैको भएन होइन, अनि अब त्यो पीडित हुन्छ, जो जसलाई जो जो पीडितहरू छ बच्चा बच्ची नभएर होइन धेरै पीडाहरू हुन्छ। त्यो पीडाहरूबाट उनले विश्वास गरेर साँच्चै माता नै छन्, भगवानै छन्, सृष्टि हामीले बनाएको होइन, हामी त मानव जाति हो, भगवान्को हो भनेर विश्वास गरेर भगवान्कै भर र माताजीकै एउटा होइन म किनभने रूप हुँ भनेर कोही आउँछन् भनेपछि अब बच्चा नहुनेलाई बच्चा पनि भइराखेका छन्।
हजुर।
र अनि साँच्चै भगवान् छन्, माताजी छन् भनेर अब दुखी बिरामी जस्तो कष्ट ल्याए पनि सन्चो भएका छन्।
ए, भनेपछि अनेकौँ खालका बिरामीहरू र आफूले माग्न चाहेका कुराहरू पुरा गर्ने कोसिस गर्नुहुन्छ, भगवान्सँग तपाईँ प्रार्थना गरिदिनुहुन्छ।
हजुर हजुर, प्रार्थना गरेँ भने नि भगवान् प्रवेश हुनुभयो भने मलाई केही शक्ति दिनुभयो उहाँको र जो दुखी बिरामीको आत्मा र होइन परमात्मा, किनभने मासँग जोडियो भनेपछि मसँग जोडिनुपर्छ, अनि मसँग जोडियो भने नि हुन्छ विश्वास गरेपछि।
ए, कस्ता कस्ता बिरामीहरूलाई तपाईँले सन्चो बनाएको रेकर्ड छन्, थोरै बताइदिनुहोस् न।
अब बिरामी त यस्तै हो, विश्वास गरेर होइन कोही गला पानी कसैको छिरेन होइन, अब त्यस्तालाई पनि किनभने नि सन्चो भयो। अब बुढेसकाल लाग्यो, आयो आएर होइन मृत्यु नै अब लेखेको छैतीको दिनमा भावीले त्यही लेखेको भएपछि नै त्यस्तो बिरामीलाई सन्चो हुन्छ भन्ने कुरा भएन, नहुने होइन, किन बोल्ने होइन, नहुने कुरा बोल्न पनि हुन्न, आफ्नो शक्तिहीन हुन्छ।
हजुर।
अब आयो लेखेपछि कसरी मैले बचाउने, यो मर्छ भन्न म सक्दिनँ, किनकि उनीको हियाउ कमजोरी हुन्छ, तनाव हुन्छ होइन। ठिकै छ, अब मैले गर्ने सेवा म गर्छु, अनि गरिसकेपछि ल हुन्छ त घर लग्नु त अब, अनि केही उपचार यताउता अरू अन्यत्र केही देखाउनु अनि लैजानु भनेर पठाइहाल्छु।
हजुर।
त्यस्तो रहेछ, आयो आएको बिरामीलाई मर्छ भन्न सक्दिनँ, किन कसरी मर्छ भन्ने होइन, उनलाई तनाव किन बनाउने, एक त शान्त बनाउने भनेर आफू गङ्गाजीमा बसेको छ, अशान्ति बनाएर यो ठाउँमा रहेर होइन उनलाई दुःख दिन सक्दिनँ, एउटा त्यो कुराबाट गाह्रो हुन्छ बचाउन। अनि एउटा र अनि अब भाग्यसँगै जोडिएर अब मेरो जति छ भगवान् माता अब एउटा मेरो विश्वास गरेर आउनेलाई जस्तो पीडाहरू भए पनि अनि यस्तो समलाहरू परेका हुन्छन्, कोही बाह्य देवताहरूले समलाहरू पारेका हुन्छन्, त्यस्तो अब हस्पिटलमा डाक्टर गर्दा होइन हरेक कुराहरूमा सन्चो भएन, त्यस्ता बिरामी पनि आएर सन्चो भए। अब योभन्दा अगाडि त धेरै बिरामीहरू त्यस्ता आए, सन्चो पनि भएर गए। र अनि कोही अब हात खुट्टा आउँदै आउँदैनन् होइन, चल्नै सक्दैनन् भने हजुर नाबा बच्चा पनि ठुला पनि कति बेला हात खुट्टा कुजिन्छन्, पहिला सारा सग्ला जन्मिए पछि बिचमा अनि खुट्टाहरू कुजिने, हातहरू कुजिने होइन, त्यस्तो अपाङ्ग भयो भने नि त्यो अब बाह्य देवताहरूले त्यस्तो बनाउने रहेछ।
बच्चाहरूका कि ठुलाका? ए,
त्यो काम गरिदिएपछि नै उतिखेरै नै विश्वास दिलाइहाल्छु म, हुने नहुने जस्तो बिरामीलाई पनि हुने नहुने उतिखेर विश्वास दिलाइहाल्छु।
ए
अलिकता सन्तान हुनेलाई समय लाग्छ, 1 वर्ष लगभग 3 वर्ष कुर्नुपर्छ मसँग, भएरै छोरा छ।
भनेपछि निसन्तान भएकाहरूलाई सन्तान बनाएको ग्यारेन्टी?
ग्यारेन्टी नै मेरा बच्चा वरदान दिएका बच्चा धेरै छन्,
ए भनेपछि सन्तान नभएकालाई ग्यारेन्टी दिएर बच्चा बनाइदिएको ग्यारेन्टी छ तपाईँसँग?
ग्यारेन्टी छ। केही खानु पनि छैन, लगाउनु पनि केही छैन। त्यहाँसम्म जब बच्चा भएन त्यहाँसम्म कसैको लगाउने पनि होइन, खाने पनि होइन, ग्यारेन्टीभरि मसँग आऊ, बरु 5 रुपियाँ पनि भेटी नचराऊ, तर मलाई विश्वास गर, अनि विश्वास गरे हुन्छ भनेर त्यस्तो विश्वास दिलाएकालाई भएको छ।
ए भनेपछि त्यस्तो विश्वास दिलाएकोलाई 100% ग्यारेन्टीको साथ तपाईँले बच्चा मेरो जन्मियो भनेर आएका रेकर्ड छन् तपाईँसँग?
हजुर छन् अहिले पनि। अब योभन्दा अगाडि अब यो गएर हाम्रो यो अन्तर्वार्ताहरू सुनेर होइन आउनु भएको थियो, यता जम्लातिर कता पूर्व हिमालका आउँ भन्नुहुन्थ्यो।
हजुर।
20 वर्ष बच्चा भएन अरे, अनि 20 वर्षसम्म बच्चा नभएपछि उहाँले त्यो मेरो जो अन्तर्वार्ताहरू सुन्नुभएछ त्यही कुरालाई ध्यान गर्नुभएछ, तपस्या बस्नुभएछ उहाँ।
ओहो ओहो
होस् मलाई सन्तान जसरी पनि होस्, माताको विश्वास छ भनेर अब यही मेरो विश्वासमा उहाँले मेरै त्यो भिडियो हेरेर उहाँले किनभने नि साँझ बिहान त्यही भिडियोहरू ढोक गऱ्यौँ भन्नुहुन्छ, अब उहाँको मनमा होला होइन। अनि त्यस्तो भयो। अहिले बाबु जन्मियो हेर्नु।
ओहो, त्यस्तो रेकर्ड तपाईँसँग छ होइन?
हजुर,
एकदमै खुसी लाग्यो तपाईँले जे होस् अद्भुत क्षमता तपाईँसँग रहेछ, जुन शक्ति तपाईँसँग प्राप्त भएको रहेछ। र तपाईँलाई अब यो ठाउँमा अब बस्नको लागि कतिको सेवा सुविधा तपाईँलाई उपयुक्त छ यो ठाउँमा?
सेवा सुविधा त मैले सरकारबाट केही पाएको छैन।
हजुर।
सरकारी बजेटहरू अहिलेसम्म मैले माग गरे पनि छैन होइन, मलाई चाहिन्छ भनेर माग गर्न पनि माताले भगवान्ले दिनुभएको छैन र त्यहाँसम्म म गएको छैन, जान पनि नमिल्ने, दुखी बिरामी हुने, अब आइराख्ने घमण्डै भएर होइन, र जान पनि मिलेको छैन, भन्न कराउन होइन, त्यस्तो केही मिलेको छैन। एकचोटि बत्तीको लागि समस्या पर्यो र अब बिजुली बत्तीहरूको समस्या परेपछि माथि गएर एकै वचनमै यो बत्ती दिनुभयो हो सरकार।
अनि सोलर राखिदिनु भएको रहेछ।
सोलर त यो सालमा दिनुभयो हो, भर्खरै अस्ति नै दिएर जानुभयो।
हजुर।
यही टुइनबाटै हामीले बनायौँ। यो बनाउँदा उहाँहरूलाई चोटपटक लागेन, खै आज उहाँलाई के भयो थाहै भएन, रसी छँदेर पनि होला।
ए अह
यो भर्खरै हामीले यो पोल हेर्नु न, यही टुइनमै तारेर हामीले त्यो बनायौँ, हेर्नु त्यो बनायौँ। सरकारी बजेट भनेको एउटा यही पाइआउँछ, एउटा यो बिजुली लाइन पाइआउँछ सरकारी बजेट भनेको। अनि एउटा किन भनेपछि यो जो पाताले छोएको यो मन्दिर छ नि, अनि यो पाताले छोएको मन्दिरमा त्यति बेला दुर्गम विकासको बजेटहरू दीपक शाहले हाल्छु भनेर हाल्नुभयो भन्छ नि, बनाउनेले पश्चिम ढोका बनाए, पाताले नछुने मन्दिर हो, पाताले छोइदिए।
हजुर हजुर। ए
बनाउनेले अब खै के विचारले बनाएको थियो, उहाँले त्यही बनाउन लगाउनु भएको थियो कि बनाउनेले त्यस्तै बनाएको थियो कि थाहा भएन। सरकारी बजेट भनेको कुराहरूमा चिनार भएन हेर्नु। अब यसरी बनाउने होइन नि, सरकारी बजेट भनेको त एउटा होइन अलि राम्रो खालको होइन, देखट होइन, जनताहरूले आजापूजा गर्ने त्यस्तो खालको बनाउने भनेर उहाँले बजेट हाल्नुभएको होला। अब बनाउनेले अब यस्तै बनाइदिए, अब बनाउनेमा अब मलाई के होइन, अब मैले भनेको जस्तो उनीले बनाएनन्, अब यस्तै भयो। बनाउन त उहाँले राम्रै बनाउनु खोज्नु भयो अरे, त्यो कुरा मलाई थाहा छैन। त्यो मलाई जबसम्म भगवान्ले माताजीले त्यो मन्दिरमा बस्न नरुचाएर यो जो अहिले यो ल्यान्टर छ नि, यो मैले बनाएँ।
हजुर। ए
पछि यो मैले बनाएपछि पछि भगवान्ले अलिकता रुसाउनु भयो, खासै असल भएर त अझै पनि भगवान् खासै रुसाउनु भएको छैन।
रुचाउनु भएको छैन है। अनि तपाईँ यो ठाउँमा बस्दाखेरि अब मान्छेहरूले आफ्नो छोराछोरीलाई धेरै माया गर्छन्, श्रीमानलाई माया गर्छन् होइन? तपाईँले यसै भनिरहँदा माया गर्नु न भन्न खोजेको त होइन, तर आफ्नो घरमा नजाँदाखेरि श्रीमानले, छोराछोरीले, बुहारीले तपाईँलाई के भन्छन्?
मैले माया उनीहरूलाई देखाउने ठाउँमा देखाइराखेको छु।
उहाँहरूले भन्छन् होला नि, किन यसरी जङ्गलमा, किन यस्तो खोलाको तिरमा, खोलाको बिचमा गएर बसेको होला, यसो नगर्दै हुँदो भनेर भन्दैनन् तपाईँको छोरा बुहारी श्रीमानले?
नै पहिला बाबु नाबालक हुँदा होइन, अब कति बाहिरबाट कुरा सुनाउँदाखेरि त बाबुले पिर पनि मान्यो, अप्ठ्यारो मान्यो, मम्मी अनि घरमा बस्नुपर्छ, यहाँ बस्न हुन्न अनि भनेर बाबुले दुःख मान्यो। मानिसकेपछि पछि हरेक कुराहरू बाबुले बुझ्दै गयो नि। अब होइन, मैले त रहरले त बसेकै होइन, जसले जस्तो बुझे पनि रहर होइन।
मलाई त औला बौलामा मेरो रूप आएको, हेर्नुहोस् यस्तो रूप आएको होइन। म त उति बेलामा त त्यो रूप देख्दा त अहिले पनि लगभग पागल नै भन्छन् मान्छेले, अनि त्यस्तो रूपमा आएको।
त्यति बेला कस्तो कस्तो भोग्नु पर्यो तपाईँले?
त्यति बेलाका कुरै नगर्नु, 3 वर्षसम्म पानी खाइएर मात्रै मैले दुःख काटेँ,
3 वर्षसम्म पानी मात्र खाएर तपस्या गर्नुभयो।
तपस्या गरेँ। ने श्रीमानले पनि ल तेरो तपस्या कस्तो रहेछ र त कति शक्तिशाली रहेछ है भन्नुभयो होला। उहाँको मनमा होला पाप धर्म परमात्माले बुझ्नुभएको होला, उहाँको आत्माले बुझेको होला। श्रीमानले पनि मलाई केही हेर्नु भएन, दिनु भएन। अनि जाम हिर भन्ने वचनहरू गर्नुभयो, तर मलाई नै पानीको तालमै लिने, यहाँ जनताहरूले पनि देखिराखेका छन्, गङ्गाजीमै बाबुलाई चेपेर यस्तै काखमा हालेर म यसरी बाबुलाई चेपेर जान्थेँ, कसरी बचाउँला बाबुलाई।
हजुर। ए भनेपछि यस्तो भेलमा तपाईँले बच्चालाई साथेर तार्नुहुन्थ्यो।
श्रीमानले मलाई किनभने नि जाम घर भनेर श्रीमान गएको बेलामा जब मलाई घर जाम भन्न बित्तिकै पानीको तालमा बाबुलाई चेपेर अनि पानीको तालमा पसेपछि अनि उहाँले कसरी अब मलाई लग्न सक्नुहुन्थ्यो होइन।
ओहो।
त्यो मेरो नाटक त होइन, त्यो त भगवान्को नाटक होला, गङ्गा माताको नाटक होला, कुनै होइन दुर्गा माताको नाटक होला, देवी देवताको शक्ति होला होइन। त्यो मैले गरेको नाटक त नहोला। मैले यसरी नाटक गरेर बस्नुपर्ने र कसैलाई होइन केही दुःख दिनु पर्ने भनेर त बसेको पनि होइन। मलाई लेखियो छ, कसैलाई भाग्यमा कस्तै लेखिन्छ हेर्नु, कसैलाई भाग्यमा कस्तै लेखिन्छ। अनि अब श्रीमानले त मान्नुभयो होला पहिला पहिला दुःख होइन, मेरी श्रीमती जङ्गलमा केले लग्छ, अनि सँगै बसेको बेलामा केले लगेर जङ्गलमा बस्न जान्छे। अनि
सँगै बसेको बेलामा तपाईँ एक्कासी जङ्गलतिर हिँड्नुहुन्थ्यो, श्रीमानबाट छुटेर जङ्गलमा हिँड्नुहुन्थ्यो।
हजुर हजुर
ओहो। अनि घर परिवारले बोझ खोज्थ्यो होला नि त्यति बेला त।
खोज्ने मेरो कोही थिएन हेर्नु, त्यति बेलामा कोही मेरा पछि लाग्दैन थियो, श्रीमान पनि लाग्नु हुँदैन थियो। स्वार्थी माया हुने रहेछ हेर्नु, कोही पुरुषसँग होइन माया भन्ने कुरा सबैको एउटै हुन्न होइन, कोही महिला पनि एउटै हुन्नन् होइन, नारी पुरुष फरक छन् हेर्नु, एउटै रूपमा कोही धर्मात्मी छन्, कोही पापी छन्, कोही कस्तै छन्, कोही कस्तै छन्। खै उहाँले कस्तो बुझ्नु भएको थियो। म गएको बाटोमा मेरो बाटोमा जान सक्नु हुँदैन थियो कि या त होइन उहाँले अब त्यस्तै हो कि के हो कसो हो उहाँको आत्मामा थाहा होला, तर मेरो पछि कहिल्यै लाग्नु भएन उहाँ।
अब अन्तिममा भक्तजनहरूलाई अनि यहाँ आएर तपाईँसँग अब भविष्यवाणी हेराउनेहरूलाई र सँगै केही बिरामी र सँगै निसन्तान भएकाहरूलाई के भन्न चाहनुहुन्छ, कति कहिले बोलाउन चाहनुहुन्छ, या कस्तो कस्तो समयमा आइदिए हुन्थ्यो भनेर के भन्न चाहनुहुन्छ?
नै अब त्यस्तो त अब आफूलाई आफत परेपछि आइहाल्नुहुन्छ, अब थाहा पनि भइसक्यो होइन, प्रचार प्रचार पनि भइरहेको छ। अब जतिखेर आउनुहुन्छ उहाँलाई जतिखेर अप्ठ्यारो पर्छ होइन त्यतिखेर नै उहाँ आएपछि म रेडी छु, दुखीको लागि तै बाँचेको छु।
हस्, हुन्छ, धन्यवाद छ। सुरक्षित रहनुहोला। भगवानको आशीर्वाद र भगवानको शक्ति अझै तपाईँलाई बढ्दै जाओस्, शुभकामना छ।
हजुर, हजुरलाई पनि धन्यवाद छ।